नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रिय सभाको बैठकमा विभिन्न विषयका 4 विधेयक पेश। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमा साउन 31 गतेदेखि दफावार छलफल गर्दै नेपाल वायु सेवा निगमको विमान खरिदको सम्बन्धमा सूक्ष्म ढङ्गले छानबिन सुरु गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको भनाई। र आज साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भिड। अब न्युज अपडेट विस्तारमा। राष्ट्रिय सभाको बैठकमा विभिन्न विधाका 4 विधेयकहरू पेश भएका छन्।
सोमबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075, वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पेश भएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 पेश गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 पेश गर्नुभयो। त्यस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पेश गर्नुभएको हो।
साथै राष्ट्रिय सभा बैठकले पूर्व सांसद भरत शमशेर राणाको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ।
सोमबार बसेको दोस्रो बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रस्तुत गर्नुभएको सो प्रस्तावलाई बैठकले पारित गरेको हो। विक्रम सम्वत 2015 को पहिलो आम निर्वाचनमा गोर्खा परिषदको तर्फबाट धादिङ जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पूर्व सांसद राणाको 91 वर्षको उमेरमा भारतको कोलकातामा यही साउन 25 गते हृदयघातका कारण निधन भएको थियो। पूर्व सांसद राणा नेपालको प्रथम जननिर्वाचित संसदमा प्रमुख प्रतिपक्षी दलका नेता हुनुहुन्थ्यो भने पछि गोर्खा परिषदबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरी केन्द्रीय सदस्य बन्नुभएको थियो। बैठकले नेपालको लोकतान्त्रिक आन्दोलनमा सङ्घर्षरत एक प्रखर व्यक्तित्वको छवि बनाउनुभएका स्वर्गीय राणाको निधनप्रति गहिरो समवेदना प्रकट गर्दै 1 मिनेट मौन धारण समेत गर्यो। राष्ट्रिय सभाको अर्को बैठक मङ्गलबार दिउँसो 2 बजे बोलाइएको छ।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमाथि साउन 31 गतेबाट दफावार छलफल गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको समिति बैठकले विधेयकलाई छिटोभन्दा छिटो संसदमा पेश गर्नका लागि दफावार छलफल गर्ने निर्णय गरेको हो। विधेयकमा डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति र अन्य सांसदहरूले हालेका संशोधनमाथि दफावार छलफल हुनेछ। सरकारले डाक्टर केसीसँग साउन 10 गते विधेयकमा 22वटा संशोधन गर्ने सहमति गरेको थियो। डाक्टर केसीसँगको सहमति अनुसार सरकारको नेतृत्व गरिरहेको दल नेकपाले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका छन् भने प्रतिपक्षी काङ्ग्रेसका सांसदहरूले पनि संशोधन दर्ता गराएका छन्। विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङ कलेज खोल्न नपाउने विषयमा पनि संशोधन हालिएको छ। यसका साथै एक विश्वविद्यालयले 5वटा कलेजलाई मात्र सम्बन्धन दिन नपाउने, उच्च शिक्षामा अध्ययनको लागि भर्ना हुन चाहने व्यक्तिले आयोग वा आयोगले तोकेको संस्था वा निकायले सञ्चालन गरेको प्रवेश परीक्षामा न्यूनतम 60% अङ्क ल्याई उत्तीर्ण गर्नुपर्ने, 75% सिट निशुल्क हुनुपर्ने लगायतका विषय समावेश गर्न पनि संशोधन प्रस्ताव दर्ता भएका छन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापाले राष्ट्रको समृद्धि र विकासका लागि भ्रष्टाचार उन्मूलन पहिलो आवश्यकता भएकोले सरकार यही ढङ्गबाट अगाडि बढेको बताउनु भएको छ।
म्याग्दी मगर समाज काठमाडौँ उपत्यकाको 18औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री थापाले उक्त कुरा बताउनु भएको हो। साथै संविधानको मर्म अनुसार कानुन बनाउन सरकार लागि परेको र जनताको सामाजिक आर्थिक रूपान्तरणका लागि सरकारले खाका तयार गरेको बताउनु भएको छ।
विभिन्न खालका सिपहरू सिकाएर उनीहरूलाई ती सिपहरूबाट केही गरेर खाने, केही गरेर उनीहरूले चाहिँ आफ्नो जीविका गर्न सक्ने त्यस्ता खालका कार्यक्रमहरूमा चाहिँ यहाँहरूले परिचालित गर्नुहोला। त्यस्तै किसिमबाट हामीले हाम्रा भावी सन्तानहरूलाई विभिन्न प्रतिस्पर्धा, उनीहरूको क्षमता विकास, उनीहरूको बौद्धिक क्षमताहरूको चाहिँ विकास गर्नको लागि विभिन्न खालका प्रतिस्पर्धाहरू गर्ने कार्यक्रमहरू पनि यहाँहरूले राख्नुहोला र कसरी हुन्छ समाजलाई उन्नत गर्ने, समाजलाई समृद्ध बनाउने कुरामा चाहिँ यहाँहरू लाग्नुहुनेछ।
साथै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन मगरले नयाँ धेरै कुरा गर्नुपर्ने भएकाले पुराना कुराहरूमा नअल्मलिन आग्रह गर्नुभएको छ। डाक्टर पुनले आफूले म्याग्सेसे पुरस्कार पाएको 11 वर्ष भइसकेकोले त्यही कुरालाई दोहोऱ्याउँदै कुरा गरिरहनुले खासै महत्त्व नराख्ने बताउनुभयो।
के अरे भेदभाव गर्ने त कुरै आउँदैन। सबैलाई उहाँ के अरे तराईको मधेसीलाईदेखि लिएर उहाँ पूर्व उहाँ धरानतिरको र पश्चिमतिरको कता कताको मान्छेहरूलाई त सहयोग गरिरहेको छ भने म्याग्दीको मान्छेहरूलाई सहयोग नगर्ने भन्ने कुरा आउँछ? अनि यो कुन ठाउँको मान्छे हो भनेर त सोध्दै सोध्दैन नि कहिले पनि। त्यस कारणले मान्छे नयाँ पिँढीलाई चाहिँ अगाडि सार्न ल्याउनुहोस्, सबै मिलेर सहयोग गर्ने हो, मैले मात्र गर्ने होइन, सबै मिलेर सहयोग गर्ने हो। देश बन्छ, कुनै पनि हालतमा देश बन्छ। जतिसुकै कसैले खुट्टा तान्ने पनि देशको यो खुट्टा तानिँदैन। त्यस कारणले तपाईँहरूलाई मैले आह्वान भने पनि चुनौती, आह्वान भन्दाखेरि पनि मैले यसलाई चाहिँ के भन्न चाहन्छु भने यो चुनौती हो यो।
कार्यक्रममा मगर समुदायको पुर्खौली कपडाहरू बुन्ने तालिम र म्याग्दी मगर समाज .org वेबसाइटको उद्घाटन समेत गरिएको थियो। साथै एसईई 2074मा उच्च अङ्क ल्याई उत्तीर्ण छात्र छात्राहरूलाई समेत सम्मान गरिएको थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल वायुसेवा निगमले खरिद गरेको दुईवटा वाइड बडी विमानको खरिदको सम्बन्धमा सूक्ष्म ढङ्गले अध्ययन भएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुखसँग समय लिएर मन्त्री अधिकारीले जहाज खरिदका क्रममा विगतमा भएको प्रक्रियाबारे अध्ययन अनुसन्धान भइरहेको र दोषी पाइए कारबाही हुने बताउनु भएको हो। मन्त्री अधिकारीले जहाज ल्याउनु ज्यादै राम्रो भएको र केही गल्ती भएको भए सरकार र सदनले नछाड्ने स्पष्ट पार्नुभयो। मन्त्री अधिकारीले अटोमेसन प्रणाली मार्फत ई टिकटिङको व्यवस्था गरिए पनि टिकट बेचबिखनमा केही अनियमितता नहुने बताउनुभयो। मन्त्री अधिकारीले पर्वतारोहणमा जाने पर्यटकको फर्जी उद्धारका सम्बन्धमा समेत सरकारले छानबिन गरिरहेको र दोषीमाथि कारबाही गर्ने बताउनुभयो। 8वटा ट्राभल्स ट्रेकिङ उद्धार कम्पनी, 4वटा अस्पतालहरू, 3वटा हेलिकप्टर कम्पनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको उहाँको भनाइ छ।
म के भन्न चाहन्छु भने कतिपय जुन 12 वर्षसम्मको लागि यो अगाडि आएको छैन, मैले पनि केही कुराहरू सुनेको छु। म यति मात्रै भन्न चाहन्छु, नेपाल एयरलाइन्सलाई प्रभावकारी रूपबाट अगाडि बढाउनु आवश्यक छ। यसका कमजोरीहरूलाई हटाउनु आवश्यक छ। यस प्रक्रियामा काहीँ कसैको कमजोरी, केही कमजोरीहरू छन् भने ती छानबिनको दायरामा आउँछन्, किनभने धेरै निकायहरू छन्।
मन्त्री अधिकारीले उद्धारमा संलग्नहरूको बारेमा नक्कली कागजात तयार पारी बिमा दाबी गर्ने सम्बन्धमा छानबिन गरी कारबाही गर्न गृह मन्त्रालयमा पत्राचार गरिएको पनि जानकारी दिनुभयो। आगामी दिनमा यस्तो कार्यलाई निरुत्साहित गर्न भदौ 15 भित्र निर्देशिका तयार पारिने उहाँको भनाइ छ। प्रतिनिधि सभा सांसद हृदय त्रिपाठीले कर विरुद्धको आन्दोलन सुरु भइसकेकोले तत्काल यसको सम्बोधन नगर्ने सङ्घीयता धरापमा पर्ने बताउनु भएको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकमा उहाँले स्थानीय सरकारले मनोमानी ढङ्गले कर लगाउने काम गरिरहेको भन्दै उनले त्यसतर्फ तत्काल गम्भीर हुन सरकारको ध्यान आकर्षण समेत गराउनुभयो। स्याङ्जामा एकजना ज्योतिषलाई पनि 2000 कर लगाइएको भन्दै उहाँले कुखुरा परेवा जे देख्यो त्यसमा कर लगाइदिने गरेको आरोप लगाउनुभयो। मनोमानी ढङ्गले कर थोपर्ने काम भइरहेको भन्दै उहाँले कर वृद्धिलाई आम जनताले निर्वाचनले दिएको उपहार भन्ने बुझ्न थालिसकेको बताउनुभयो।
गाउँपालिका नगरपालिका लगायत करको भार यति बढी अत्यधिक बढिरहेको अवस्था छ कि स्याङ्जामा एकजना ज्योतिषलाई पनि 2000 कर लगाइयो। उनी ज्योतिष सेवा गरिरहेको हुनाले 2000 कर तिर्नुपर्ने, बिचरा ज्योतिषलाई थाहै थिएन कि आफ्नै भाग्य कस्तो छ, उनी पनि 2000 करको चपेटामा आइपुगे। मैले यो विषय उठाउन किन खोजिरहेको छु भने कुखुरा परेवा जे देख्यो त्यसैमा कर लगाइदिने, साइकल अब हुँदाहुँदा अब मान्छे देख्यो भने मान्छेमाथि कर लगाउने स्थिति आइसक्यो सभामुख महोदय। यस विषयमा सरकार सचेत भएन भने कसै कसैले लागेको होला कि सङ्घीयतालाई बदनाम गर्नलाई यो पर्याप्त छ, तर सभामुख महोदय सङ्घीयता एक्लै अब घायल हुनेवाला छैन।
त्यस्तै काङ्ग्रेसकी सांसद डिला सङ्ग्रौलाले जन्मदर्ता र मृत्युदर्ता सिफारिस गर्दा 1000 लिनु न्यायोचित नभएको बताउनुभयो। उहाँले सरकारले उखुको उचित मूल्य नतोकिदिँदा किसानले भुक्तानी पाउन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गर्नुभयो।
देशको शान्ति सुरक्षा छैन, बालबालिकाको हत्या मात्र होइन सभामुख महोदय, आइतबार 27 गते विराटनगर महानगरपालिकाको कार्यकक्षमा त्यहाँका मेयर भीम पराजुलीलाई ताकेर बम विस्फोटन भएको छ। यस्तो घटनाको म घोर भर्सना गर्न चाहन्छु।
यसअघि बैठकको शून्य समयमा बोल्दै सांसद गगन थापाले काठमाडौँमा हुन लागेको बिमस्टेक सम्मेलनमा सहभागी हुन आउने 6 राष्ट्रका पाहुनाहरूलाई अलग अलग होटलमा राख्नु सरकारलाई सुझाव दिनुभयो।
बिमस्टेकमा सहभागी हुन आउने राष्ट्रका प्रमुख, 6 राष्ट्रका सरकार प्रमुख वा प्रतिनिधिहरूलाई काठमाडौँको एउटा होटलमा नराखिकन विभिन्न स्थानका होटलमा बस्ने व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्दछु। किनकि पाहुनाहरूले राजधानीको सडकमा भएको खाल्डो, हिलो मैलो देखे भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै हाम्रो सरकारले रातारात खाल्डो हिलो मैलो पूर्णेछ र व्यथिति हटाउनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। पाहुनाहरूको बसाइ सुखद रहोस्, सरकारको जय होस्। धन्यवाद।
थापाले बिमस्टेक सम्मेलनमा पाहुनाहरू आउने भएपछि सरकारले खाल्डाखुल्डी पुर्ने काम गरेकाले पाहुनाहरूलाई विभिन्न होटलमा राखिए सबै क्षेत्रको खाल्डाखुल्डी पुरिने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकार राष्ट्रिय पुँजी प्रवर्धनको पक्षमा लागेको बताउनु भएको छ।
नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले आइतबार काठमाडौँमा आयोजना गरेको नेपाल पुँजी बजारमा निमायम निकायको भूमिका विषयका अन्तर्क्रिया कार्यक्रममा उहाँले मुलुकको विकासका लागि राष्ट्रिय पुँजी प्रवर्धन गर्ने पक्षमा रहेको बताउनु भएको हो। उहाँले अहिले जनतासँग भएको पुँजी परिचालनका लागि पुँजी बजार लगानीकर्ता सङ्घले सकारात्मक भूमिका खेल्नुपर्ने समेत बताउनुभयो। नेता नेपालले कृत्रिम रूपमा कुनै पनि कम्पनीको मुनाफा देखाएर नाफा कमाउने गरेको गुनासो आएको धारणा राख्नुभयो। उहाँले कृत्रिम नभई वास्तविक रूपमा नै कम्पनीको अवस्थामा आधारित भएको सेयरको कारोबार भए लगानीकर्ता मर्कामा नपर्ने जिकिर गर्नुभयो।
अन्तर्राष्ट्रिय पुँजी भित्र्याउने पक्षमा छ र यो दुईटै मध्ये हामी चाहन्छौँ कि हाम्रो देशमा जति पनि मानिसहरूसँग पैसाहरू छन् त्यसको परिचालन होस्। पुँजी बजारले कस्तो भूमिका खेल्यो भन्ने कुराको सन्दर्भमा आफ्नो टिप्पणी होला। कृत्रिम हिसाबले कुनै पनि कम्पनीको मुनाफा देखाएर अनि त्यसपछि मुनाफा कमाउने प्रवृत्ति बारेमा पनि एउटा गुनासो छ।
कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आर्थिक विकासको पूर्वाधारका रूपमा पुँजी बजारलाई अत्यन्त महत्त्वपूर्ण क्षेत्रका रूपमा लिइने बताउनुभयो। उहाँले पछिल्लो समय रेमिट्यान्स पनि 8.6% बढेको भन्दै यसले पुँजी बजारलाई पनि असर गर्ने बताउनुभयो।
पुँजी बजारमा तपाईँले 100 रुपियाँ लगानी गर्नुहुन्छ भने 1 रुपियाँ होला, 50 पैसासम्म आउला 100 रुपियाँबाट, तर त्यो 50 पैसाबाट 1000 रुपियाँ जाने ठाउँ हो। त्यो जुवामा के हुन्छ भन्दा 100 रुपियाँ राख्नुभयो भने 100 रुपियाँ खायो भने सिद्धियो। त्यसले गर्दाखेरि पुँजी बजार भनेको स्पेसल पुँजी कलेक्सन गर्नको लागि छरिएको पुँजीलाई एकै ठाउँमा राखेर, जसले गर्दा एकै ठाउँमा सङ्कलित गरेर विभिन्न व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई त्यहाँबाट पैसा उठाउन सजिलो पार्ने ठाउँ हो। त्यसले गर्दा आर्थिक विकासको पूर्वाधारको रूपमा अत्यन्त महत्त्वपूर्ण तरिकाले यसलाई संसारमा लिइन्छ।
कार्यक्रममा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको थियो।
चन्दा प्रकरणमा हिरासतमा रहेका नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्कबहादुर विक प्रकाण्डलाई थप अनुसन्धानका लागि 2 दिन थुनामा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ।
प्रहरीले 15 दिन समय मागेकोमा अदालतले 2 दिनको समय दिएको हो। बयान नसकिएकाले 2 दिन म्याद थप गरिएको र मङ्गलबार पुनः अदालतमा हाजिर गराइने बताइएको छ। बुधबार चन्दा लिएको आरोपमा महानगरीय प्रहरी परिसर काठमाडौँले प्रकाण्डलाई पक्राउ गरी 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको थियो। त्यस्तै प्रकाण्डसँगै पक्राउ परेका अन्यलाई भने अनुसन्धानका लागि 3 दिनको म्याद थप गरिएको छ। झन्डै 7 करोड चन्दा सङ्कलनको अभियोगमा मङ्गलबार काठमाडौँको दक्षिणकाली नगरपालिका 1 चन्नाखेलबाट विश्वकर्मालाई पक्राउ गरिएको थियो। यता आफ्ना नेता पक्राउको विरोध गर्दै चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आन्दोलनको घोषणा गरेको छ।
आज साउन महिनाको अन्तिम सोमबार पशुपति लगायत देशैभरिका विभिन्न शिवालयहरूमा श्रद्धालुहरूको भिड लागेको थियो।
साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूले आज विधिपूर्वक व्रत समाप्त गर्दैछन्। साउनको सोमबार भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुहरू व्रत, पूजापाठ, दान लगायतका काम गरिन्छ। पशुपतिनाथ मन्दिरमा काठमाडौँको सुन्दरी जलबाट ल्याइएको जल पशुपतिमा चढाएर पूजापाठ गर्ने बोलबम श्रद्धालुहरूको घुइँचो लागेको थियो। काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्भेश्वर, पूर्वको महादेव भनेर चिनिने हलेसी, सुनसरीको पिण्डेश्वर, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, जनकपुरको कपिलेश्वर, जलेश्वरको शिरेश्वर र कलानेश्वर लगायतका शिवालयहरूमा पनि भक्तजनहरूको घुइँचो लागेको छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। राष्ट्रिय सभाको बैठकमा विभिन्न विषयका 4 विधेयक पेश। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमा साउन 31 गतेदेखि दफावार छलफल गर्दै नेपाल वायु सेवा निगमको विमान खरिदको सम्बन्धमा सूक्ष्म ढङ्गले छानबिन सुरु गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको भनाई। र आज साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भिड। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।